सङ्कलन प्रणालीलाई आधुनिक प्रविधिमैत्री, सुदृढ तथा प्रभावकारी बनाउन नगरपालिकाले सुरु गरेको अनलाइन पेमेन्ट सेवालाई अझ व्यापक बनाइनेछ। साथै राजस्व प्रशासनलाई अझ सुदृढ तथा सक्षम बनाउनका लागि राजस्व प्रशासन सम्बन्धी काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। नगरपालिकामा कर तिर्ने करदाताहरूको व्यक्तिगत अभिलेख तयार गरी अद्यावधिक गरिनेछ। नगरपालिकालाई उच्चतम कर तिर्ने व्यक्ति तथा संस्थागत करदातालाई, व्यक्तिगत तथा संस्थागत करदातालाई सम्मान गरिनेछ। आर्थिक विकास निधि। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक तथा उन्नत बनाउनका लागि माटो सुहाउँदो नगदी बालीलाई प्रवर्धन गरिनेछ। सोही अन्तर्गत आगामी आर्थिक वर्षबाट यस पालिकाको मुख्य नगदी बालीको रूपमा रहेको सुपारी खेतीलाई थप व्यावसायिक तथा प्रविधियुक्त बनाउनका लागि प्रविधियुक्त सुपारी खेती विस्तार कार्यक्रमलाई नगर गौरवको आयोजनाका रूपमा सञ्चालन गरी किसानहरूलाई उन्नत जातको सुपारी खेतीका लागि प्रोत्साहन गर्दै उत्पादित सुपारीहरूको प्रशोधन तथा बजारीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको घरेलु मदिरा ब्रान्डिङ गर्ने कार्यक्रमलाई यस नगरपालिकामा सञ्चालन गर्नका लागि आवश्यक पहल गरिनेछ। सोही कार्यक्रमसँग सहकार्य गर्दै प्रदेश सरकारको एक स्थानीय तह एक उत्पादन कार्यक्रम अन्तर्गत नेपाल नगरपालिकाको रैथाने बालीको रूपमा रहेको कोदोको व्यावसायिक उत्पादन तथा बजारीकरणलाई नगर गौरवको आयोजनाको रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाका किसानहरूको सुविधा र सेवालाई ध्यानमा राख्दै प्रदेश सरकारसँगको सहकार्यमा आधुनिक पशु अस्पताल निर्माण तथा सञ्चालन गरिनेछ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा साना किसानहरूको व्यवसाय सुदृढीकरणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिँचाइ सेवा विस्तारका लागि इनार बोरिङ तथा ट्युबवेल निर्माण गरिनेछ। सो कार्यका लागि प्रदेश सरकारसँगको सहकार्यमा आवश्यक व्यवस्था मिलाइनेछ। बाली प्रवर्धनका लागि माटोको उर्वरा शक्ति जाँच गर्नका लागि माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्रवर्धन गरिनेछ। कृषि सम्बन्धी जानकारीमूलक सूचनाहरू स्थानीय सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत प्रवाह गरी कृषि तथा पशुपालन सम्बन्धी जानकारी सबै कृषकहरूको पहुँचमा पुर्याइनेछ। कृषि तथा पशु सेवाका लागि नेपाल सरकार तथा नगरपालिकाको साझेदारीमा एक गाउँ एक प्रविधि कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा नम्बर 8 को नयाँ सञ्चालय बजारमा निर्माण भएको व्यावसायिक कृषि थोक बजार सञ्चालनमा ल्याइनेछ। किसानहरूलाई कृषि तथा पशुपालन पेसाबाटै आत्मनिर्भर बनाउन व्यावसायिक कृषि तथा पशुपालन प्रणालीको सुरु गर्न आवश्यक पर्ने पुँजीको अभावलाई पूर्ति गर्न बिउ पुँजी कोषको सञ्चालन गरिनेछ। नगरपालिकामा उत्पादन भइरहेका रैथाने बालीहरूको प्रवर्धन तथा संरक्षण, आकस्मिक बाली संरक्षण, तेलहन बाली उत्पादन तथा प्रवर्धन, मौरी पालन प्रवर्धन, खाद्य बाली उत्पादन प्रवर्धन तथा विस्तार, सानो तथा सतह सिँचाइ विस्तार, व्यावसायिक तरकारी खेती प्रवर्धन तथा बजारीकरण गर्नका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका किसानहरूको अभिलेख सङ्कलन गर्नका लागि किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै व्यावसायिक कृषि पेसामा आबद्ध व्यक्ति समूहहरूलाई प्रोत्साहन गर्न उत्कृष्ट कृषक छनौट गरी पुरस्कारको व्यवस्था गरिनेछ। व्यावसायिक कृषि प्रणालीलाई अझ व्यवस्थित तथा नतिजामुखी बनाउनका लागि कृषक समूह गठन सूचीकरण दर्ता गर्ने व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपालनका क्षेत्रमा कृषकहरूको माग र आवश्यकताका आधारमा व्यावसायिक सिप विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पशुजन्य सामग्रीहरू गोठदेखि गोठसम्म, कृषि उपज बिउदेखि बिउसम्म उत्पादन पुग्दा शुद्धताको प्रत्याभूति हुने गरी अर्ग्यानिक र प्राकृतिक खेती प्रणालीको विकाससहित कार्यक्रम सञ्चालन गरिनेछ। सफा, स्वच्छ र स्वस्थ दुध उत्पादनका लागि पकेट कार्यक्रम, डेरी तथा दाना उद्योग स्थापना तथा सञ्चालनका लागि आवश्यक प्रबन्ध गरिनेछ। किसानहरूको आय स्तर बढाउन दुधजन्य पदार्थ सङ्कलन, प्रशोधन तथा बजारीकरण कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान, परजीवी नियन्त्रण, रेबिज रोग नियन्त्रण, सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि उत्पादन गर्न चाहने कृषकलाई भूमिको अभाव हुन नदिन भूमि बैङ्कको अवधारणा मार्फत आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। साबिकमा जलस्रोत ऐन बमोजिम दर्ता भई नवीकरण हुन नसकेका जल उपभोक्ता समितिहरूको दर्ता तथा नवीकरणका लागि आवश्यक कानुनी प्रबन्ध गरी दर्ता तथा नवीकरणको व्यवस्था मिलाइनेछ।
उद्यमशीलता प्रवर्धन तथा वाणिज्य नीति। नगरपालिका क्षेत्रभित्र क्रियाशील सहकारी संस्थाहरूसँग साझेदारी गरी कृषि तथा लघु उद्यमसँग सम्बन्धित परियोजनाहरू सञ्चालन गरिनेछ।